फेरि नमस्कार है। हामी शिक्षक पनि हो, म बहुत टाढाबाट आएको छु। मेरो नमस्कारलाई नै स्वीकार गर्नु भएन भने मेरो बोल्नुको औचित्य, मेरो फुर्दा पनि फुर्दैन। फेरि त्यो खिउनी हुन्छ नि, फुरेको खिउनी गजब मिठो हुन्छ खान, तर नफुरेको खिउनी खान मजा पनि आउँदैन। अगाडि बस्ने वक्ता चाहिँ फुर्यो भने साँच्चै दिन लाभप्रद पनि हुन्छ। म विशेष गरी सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म ल्याउनलाई उहाँको ठुलो भूमिका रह्यो र उहाँ प्रदेश नम्बर 5 को अर्थ सचिव हुँदै गर्दाखेरिमा प्रदेश नम्बर 5 का सबै पालिकाका मेयर अध्यक्षजीहरूलाई मैले यो प्रेजेन्टेसन देखाउने मौका पाएँ र यहाँ जो फोटो देख्नु भएको छ त्यहाँ विशेष प्रचण्ड विशेषलाई भन्दा पनि नेपालको प्रधानमन्त्रीलाई पनि मैले यो प्रेजेन्टेसन गरेको हो। सम्माननीय प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भइरहँदा, नारायण काजी र पूर्णबहादुर खड्का उप प्रधानमन्त्री भइरहँदा पछाडि 10वटा मन्त्री, 10वटा सचिव, राष्ट्रिय योजना आयोगको सिङ्गो टिमलाई मैले यो देशको यथार्थता देखाउने मौका पाएँ र त्यसैले मलाई यो प्रेरणा पनि जाग्छ कि मलाई बोल्ने बेला ऊर्जा पनि आउँछ, त्यसैले मैले फोटो राखेको छु। म चाहिँ नारायण प्रसाद सिग्देल, म सुर्खेतमा रहेको जनज्योति मावि बराताल 5 बड्डिचौरको प्रधान अध्यापक, विगत 35 वर्षदेखि पढाइरहेको छु र 33 वर्षदेखि हेड टिचर पनि छु। अब एक वर्ष अर्को मङ्सिरको 19 गतेबाट रिटायर हुन्छु। यो विद्यालय केही हेड सरहरूले, मेयर साहबहरूले पनि शुभ होटलमा मैले एकपालि यो प्रदेशका सबै माननीयहरू र सबै अध्यक्ष वा उपाध्यक्ष भएको बेलामा एउटा प्रेजेन्टेसन गरेको थिएँ। सबै विद्यालयको आफ्नो भिजन, मिसन र गोल हुन्छ, हाम्रो पनि छ। त्यसै लास्टमा हेर्नु भने पढाइ पनि पढाइ साथमा कमाई हातमा भनेका छौँ। हामी हाम्रा विद्यार्थीहरू जम्मा 6 घण्टा स्कुल कलेज पढ्छ, बाँकी 18 घण्टा खेलेर बिताइरहेको छ भने तिनलाई सानैबाट केही न केही सिकाउने, कक्षा 1 मा पढ्ने विद्यार्थीले लगाएको दुईटा प्याजको बेर्ना पनि ठुलो भएर त पैसामा रूपान्तरण हुन सक्छ। उसले एउटा सानो कुखुराको चल्ला पालेर पनि उसले त्यसलाई पैसामा रूपान्तरण गर्न सक्छ। उसले एउटा सानो उखुको गाँठो लगायो भने पनि, आफू लगायो भने पनि त्यसबाट फेरि ठुलो उखुको लाक्रो बन्न सक्छ र त्यसलाई जुसको रूपमा अथवा चाहिँ विभिन्न विधाबाट खुवाउन सकिन्छ भन्ने हामीले सानो अभ्यास गरेका छौँ। हामीसँग शिशुदेखि 12सम्म पढाइ हुन्छ भने प्राविधिकतर्फ 18 महिने कृषि भेटनरी, 3 वर्ष कृषि भेटनरी पढाइ हुन्छ। 3 वर्ष कृषि भेटनरी पढाउने सरकारी स्कुलमा पहिलो पढाउने विद्यालय जनज्योति पनि हो। हामी 58 दिन काठमाडौँ बसेर गरिबका छोराछोरीले पनि सरकारी विद्यालयमा प्राविधिक शिक्षा पढ्न पाउँछ, पाउनुपर्छ भन्ने हिसाबले काठमाडौँ 58 दिन बस्यो। पहिलो वर्ष पाएनौँ, दोस्रो वर्ष 20 दिन बसेपछि 15वटा स्कुलले त्यो सम्बन्धन पायो। तर अहिले त्यो विद्यार्थीहरू हाम्रोमा एकदमै कमी भइरहेको, नेपालभरि नै कमी भइरहेको छ। यसको बारेमा, गुणस्तरको बारेमा बहस गर्न जरुरी छ। हामीले उनीहरूलाई मोटिभेसन गर्न जरुरी छ। केही सल्लाह छलफलहरू गरौँला। यो विवेशको नाम लिस्ट शिक्षक अभिभावक सङ्घ हो। हामीसँग 1136 जति विद्यार्थीहरू छ। हामीले केही नयाँ कामहरू गरेको अवस्था के हो त भन्नुहुन्छ भने टेक्स कार्यक्रम छ हामीसँग। त्यसमा चाहिँ हामीले 1 बिघा जतिमा माछा छ, अहिले पनि माछाहरू छ, अहिले पोखरीमा देखाउँछु यहाँहरूलाई। 85 घर जति मौरी थियो, अहिले मौरी सबै हामी त्यो त्यसमा जुम्रा परेर मासियो, अहिले घारहरू मात्रै छ। हामी फेरि त्यसलाई सुरुवात गर्दैछौँ। अलिकति गाई छ, कपुर खेती छ। हामीले जुन पूजा गर्ने कपुर हो, आमाहरूले पूजा गर्ने सेतो कपुर जनज्योतिले आफैले उत्पादन गर्छ। कपुर भन्ने रूपबाट त्यसलाई यो के भन्छ त्यसलाई एउटा मेसिन हुन्छ, त्यसमा त्यो बाष्पीकरण गर्ने रक्सी पार्ने मेथडबाट त्यो पारिन्छ। डियु भन्छ, डिस्टिलरी युनिट भन्छ, त्यसमा पार्छौँ र निकाल्छौँ। अहिले हामीसँग पातीको तेल, कपुरको तेल, लेमन ग्रासको तेल, त्यसपछि गएर यो लिप्टिस भन्ने यहाँ तल धेरै देख्यो भने लिप्टिसको तेल जुन झन्डु बाम भन्छ त्यो तेल लगायतको तेलहरू उत्पादन गर्छौँ भने त्यो तेल बेच्नका लागि चाहिँ कर्णाली प्रदेशको आयुर्वेदिक औषधालय जुन छ प्रदेश अस्पतालले किनिदिने गरीको एमओई गर्दैछ र भने सिपेड भन्ने संस्थाले यसपालि त्यसको लागि चाहिँ त्यसैबाट साबुन बनाउने, अरू तेल बनाउने लगायतको चाहिँ तालिमहरू सञ्चालन गर्न गइरहेको छ। कपुर, लेमन ग्रास छ, कपुर छ, तरकारी छ, कुरिलो छ, अन्नबाली छ, टनेलमा तरकारीहरू छ। हामीले 70 जना भाइ बहिनीहरूलाई तालिम दिएर, हामीले दिएर इजरायल पठाउँ। सरकारले 3 महिना जतिको तालिम चलाउँदो रहेछ, अरू बाँकी 9 महिना उहाँ चलाउने गरी चाहिँ 3 महिना जनज्योतिले तालिम दिएर उनीहरूलाई पठायो। तर दुर्भाग्य चाहिँ त्यो 75 जना मध्ये एकजनाले मात्रै आएर सर्टिफिकेट माग्यो, बाँकी कोही पनि फर्केर आएन र फेरि पनि उनीहरू खेती गरेन। किन भन्दा छनौट प्रक्रिया नै राम्रो छैन। मैले हाम्रै विद्यालयको दुईजना विद्यार्थीहरू छानिएर गयो। मैले जाने बेलै भनेको थिएँ कि यिनीहरूलाई नपठाउनु पर्थ्यो, यिनले फर्केर आएर काम गर्दैन भने नभन्दै एउटा विद्यार्थी फर्केर आएपछि अहिले ब्याङ्कको जुम्लामा म्यानेजर छ, एउटा ब्याङ्कमा म्यानेजर छ, उसले बिबिएस गरेको थियो। अर्को एकजना बहिनी ले अहिले उसले लोकसेवाको तयारी गरिरहेको छ, काम गरेन, सरकारको चाहिँ लगानी त्यहाँनिर खेर गयो। छोटो अवधिको धेरै तालिमहरू चलाइरहेछौँ। यसपालि पनि हामीले भर्खरै बुटिकको तालिम सक्यौँ। हामी हाम्रा विद्यार्थीहरूलाई श्रम बजारमा कहाँनिर बेच्न सकिन्छ भनेर जतिखेर पनि चिन्तित छौँ र बुटिकमा चाहिँ यो बिहामा लाउने चुन्दरीदेखि लिएर त्यो शुभकामनाकोदेखि लिएर यो मगरको रुखहरू लाउने घलेकदेखि लिएर धेरै कुराहरू चाहिँ सबै बाहिरबाट आउँदो रहेछ। त्यो हामीले अलिकति ठुलो मेहनत गर्यो भने चाहिँ रुपैडियामा लगेर हामीले विवाहको चुन्दरीहरू झलरहरू बेच्न सक्दा रहेछौँ। त्योसम्म हुने गरी अहिले 20 जना बहिनीहरूले त्यो तालिम समापन गरिसक्नु भएको छ। त हामीले स्किल अपले हामीलाई त्यसलाई सहयोग गरेको छ र त्यो अरू अरू थप तालिम हामी चलाउने गरी अगाडि गइरहेका छौँ। चुरापोतीको तालिमहरू पनि चलाएका छौँ। अहिले म टाइम मिल्यो भने भिडियो देखाउँला। खरायो छ, बेसार छ, केरा छ, गणेउला छ। गणेउलाको लागि त हामीलाई प्रदेश सरकारले 7 लाखभन्दा बढी पैसा दिएर हामीले बनाएका छौँ भर्खरै। बाख्राको स्रोत केन्द्र छ। अहिले ग्लोबल आइन ब्याङ्क छैन र सानो मायाकी गरेका थियौँ। धेरै सङ्घ संस्था काम गर्छौँ। सिप्रेटले काम गर्छ, हेल्पिटासले काम गर्छ, त्यसपछि स्किल अपले काम गर्छ, लिभरले काम गर्छ, अपाङ्गता महासङ्घले काम गर्छ, रेस्टले काम गर्छ, स्याकले काम गर्छ, नवज्योति केन्द्रले काम गर्छ, धेरै संस्थाहरूले काम, 40 भन्दा बढी संस्थाहरूसँग मैले काम गर्छु। विद्यालयमै प्राविधिकहरूले चाहिँ विद्यार्थी समूह छ जसले चाहिँ त्यो कृषिलाई उत्पादनलाई बढाउने गरेको काम गर्छ। टोल शिक्षा समिति छ। हामी नमुना विद्यालयमा छानिएका छौँ। पढेर भ्याइसकेको विद्यार्थीहरूलाई काम पनि लैजानुपर्छ। जसरी विनोद चौधरीले आफ्नो चाउचाउ आफै बेचे जस्तै हाम्रा विद्यार्थी पनि हामी आफैले बेचिदिनुपर्छ भन्ने शर्तमा जब हेल्प डेस्क भनेर सुरु गरेका छौँ। हिजो मात्रैबाट चाहिँ धेरै ठाउँबाट चाहिँ मैले एउटा मेरो सानो 19 सेकेन्डको भिडियो क्लिप चाहिँ ल 19 लाख मान्छेले हेरिसकेपछि 10,000 भन्दा बढी मान्छेहरूले म्यासेज पठाएर, पोजिटिभ म्यासेज पठाएर ल न सर मिलेर काम गरौँ, मेरो जमिन बाँझो छ, मलाई कामदार चाहियो भन्ने जस्तो कुरा गर्दा धेरै मान्छेहरूले कामदार माग्दै गर्दा विराटनगरबाट एकजना प्रोफेसर डाक्टर, मेडिकल डाक्टर हुनुहुँदो रहेछ, दानबहादुर सर। उहाँले 3 बिघा जमिनमा खेती गर्ने मान्छे नपाएपछि विराटनगरमा मलाई धेरैचोटि फोन गर्दा मलाई आफैलाई लज्जाबोध भयो, मैले कस्तो विद्यार्थी उत्पादन गरेको छु, मेरो विद्यार्थी काममा गइरहेको छैन भनिसकेपछि हिजोबाट मात्रै हामीले एउटा यस्तो संस्था खडा गऱ्यौँ, प्लेटफर्म खडा गऱ्यौँ कि त्यहाँ एउटा हाम्रो पूर्व विद्यार्थीले 7 बिघामा खेती गरिरहेको छ। उसले विद्यार्थीलाई कलेक्सन गरेर 7 दिन त्यहाँ 10-15 दिन तालिम दिन्छ। तालिम दिइसकेपछि जसरी सेक्युरिटी गार्ड उपलब्ध गराउने संस्था हुन्छ, त्यस्तै कृषिमा कृषिकर्मीहरू उपलब्ध गराउने गरी चाहिँ अहिले 18 जना विद्यार्थीहरूलाई क्लास सुरु गर्न लागेको छ। हामी पहिला त्यो विराटनगर डाक्टर साहब कहाँ पठाउँछौँ, डाक्टर साहबको थोरै सेवा शुल्क लिन्छौँ, विद्यार्थी सेवा शुल्क लिन्छौँ, हामी त्यहाँ बाँचिराखेका हुन्छौँ र उनीहरूमा बदमासी गऱ्यो भने उसलाई फिर्ता गर्ने गरी र अनि उसलाई काम सिकाउने गरी अहिले अमेरिकाबाट चाहिँ एकदम प्रमोद पराजुली भन्ने डाक्टर प्रोफेसरले चाहिँ एउटा प्लेटफर्म बनाउनु भएको छ। सिडिओ साहब पनि त्यसमा हुनुहुन्छ। त्यहाँ 200 भन्दा बढी कृषि कर्ममै गर्ने, वातावरण जोगाउने, पानी जोगाउने, माटो जोगाउने किसिमको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले ती विद्यार्थीहरूलाई एकदमै इम्पावर गरेर अनि उनीहरूलाई फिल्डमा लाने गरी हामी तयारी गर्दैछौँ। हिजो मात्रै पनि तल एकजना व्यापारी उहाँले भेडा पाल्ने कुरा गरिराख्नु भएको थियो। मैले भेडा साथसाथै तपाईँले हाँस र खरायो पाल्नुभयो भने त्यसको भुत्लाबाट यो फितरको ज्याकेट बन्छ, त्यो चाहिँ तपाईँको आफ्नो गार्मेन्ट पनि रहेछ, यहीँ बनाएर हामी सबैले एकपल्ट बेच्न सक्नुभयो भने हाम्रो तपाईँको व्यापार चल्छ भन्ने कुरा गरेका छौँ। यस्तै यस्तै कुराहरू छ। यसको अवधारणा सुर्खेत जिल्लाको जनज्योति माविबाट आयो, किन आयो, कसरी आयो भन्नुहुन्छ भने मैले भने बजारमा बिक्री नहुने चाउचाउ विनोद चौधरीले उत्पादन नगरे जस्तै जनज्योतिले पनि श्रम बजारमा बिक्री नहुने विद्यार्थी उत्पादन गर्नु हुँदैन, यसलाई श्रम बजारमा लानुपर्छ भन्ने छ। त्यसको लागि चाहिँ 22 वर्षको युवालाई फुटबल खेल्न सिकाएर ओलम्पिक जिताउँछु भन्नु त अलिक गाह्रो कुरा हो, तर उसलाई सानै क्लासमा 4-5 क्लासबाटै उसलाई फुटबल खेल्न दियो भने उसले गजबको प्लेयर बन्न सक्छ, जित्न सक्छ भन्ने हामीलाई लाग्यो र हामीले तल्लो क्लासबाट सिकाउनु पर्छ भनेर चाहे कुखुरा पाल्ने होस्, चाहे तरकारी खेती गर्ने होस्, चाहे हाँस बङ्गुर पाल्ने होस्, जे पनि गर्ने होस्, उसले तल्लो क्लासबाट सिक्नुपर्छ भनेर हामीले कक्षा 4 को भाइ बहिनीहरूबाट सुरुवात गऱ्यौँ। सुरुमा अहिले म दुईटा भिडियो देखाएँ जो मैले देखाउँछु, जो मैले प्रचण्डलाई पनि देखाएको थिएँ। उनीहरूले 10 पास गरेर माथि गएको छ। एउटा बहिनी अहिले लोकसेवामा सुब्बामा नाम निकालेर गएको छ, तिनको भिडियो पनि देखाउला। यो हामीले सुरुवात गऱ्यौँ। त्यसो गर्दै गर्दा माननीय जनार्दन शर्मा ऊर्जा ऊर्जा मन्त्री भएको बेलामा एउटा उद्घाटनको कार्यक्रममा बड्डिचौर जानुभएको थियो। मैले उहाँलाई स्कुलमा जबरजस्ती लिएर गएँ। गइसकेपछि मेरा कुराहरू व्यक्त गरेँ, हाम्रा फर्महरू देखाएँ। देखाइसकेपछि उहाँ कुरा सकियो। पछि रुकुम आएर एकपालि भाषण गर्नुभएको रहेछ हाम्रो बारेमा। एकपालि सायद माओवादी विद्या शिक्षकहरूको यो जुम, यो कोरोनाको बेला जुम मिटिङ थियो, त्यहाँ मलाई पनि बोल्न बोलाउनु भएको थियो। एकछिनपछि जनार्दन शर्मा पनि बोल्दै हुनुहुन्थ्यो र मलाई गजबले भन्न मन लाग्यो, टाढा थिएँ र मैले त्यस बेला उहाँलाई भने, माननीय मन्त्रीज्यू अहिले पछि बोल्दै हुनुहुन्छ, उहाँहरूले देशमा व्यवस्था फेर्नुभयो, अवस्था फेर्न सक्नु भएन। अवस्था फेर्नका लागि 92 लाख विद्यार्थीलाई सुरुमा काममा लगाउनुपर्छ भनेर लामै कुराहरू गरे। गरिसकेपछि उहाँको बोल्ने बेला आयो र उहाँले के भन्नु भने, हो नारायण सरले भनेको कुरा धेरै ठिक छन्, हामीले व्यवस्था फेर्यौँ, अवस्था फेर्न सकेनौँ, अहिले त म पनि केहीमा छैन, के गर्न सक्छु र भन्नुभयो। भाग्यले 7 दिनपछि सरकार ढल्यो र उहाँ अर्थमन्त्री बन्नुभयो र उहाँले 14 करोड रुपियाँ पढ्दै कमाउँदैका लागि चाहिँ पैसा छुट्याइदिनु भयो र मलाई पनि काठमाडौँ बस हालेर 1.5 महिना जति बसेर त्यसो कार्यविधि बनाएर पहिला 100वटा, त्यसपछि पहिला 140वटा, त्यस 100वटा स्कुल, 240वटा स्कुललाई 10 10 लाख, 10 लाख र 5 लाख रुपियाँ पैसा दियो। तर माथि बस्ने मान्छेहरूले यसलाई बुझ्नु भएन, यो कुरा बुझ्नु भएन वा बुझ बचाउनु भएर कार्यक्रम बन्द भयो। अहिले धेरै पालिकाहरूले पैसा छुट्याउनु भएको छ र पढ्दै कमाउँदै काम गराइराख्नु भएको छ। यहीँ पनि तल शिवजन माविले त्यो कामहरू गरेको थियो, अरूले पनि गर्नुभएको छ। यी हाम्रा भाइहरू हुन्। यो हामी बड्डिचौरमा पढिसकेपछि यिनीहरूले काठमाडौँमा गएर कृषि फार्महरू खोलेका छन् र त्यहाँ कामहरू गर्छन्। यो खुमन शर्मा भन्ने भाइ हो, अहिले आइएससी भेट पास गरेको छ। उसले आफूले पढ्दै गर्दाखेरिमा 8वटा बङ्गुर पालेर पढ्यो र भोलि परीक्षा छ, आज बिहान 4 बजीसम्म पनि बङ्गुर ब्याउँदै थियो। उसले राति 4 बजीसम्म पनि बङ्गुर ब्याएको उसलाई सेवा गर्यो। त्यसपछि उसले परीक्षा दियो र पनि 94% नम्बर लिएर आएर पास आउट भएर हाम्रोमा पढाइरहन्छ। अब यसलाई सौभाग्य भनौँ कि के भनौँ, उसँग काम गर्ने बहिनी अहिले म देखाउँछु। त्यो बहिनी र उसँगै यो फर्ममा काम गर्थे, पछि विवाह पनि गरे र अहिले त्यो बहिनी सुब्बा भएर मुगु गएकी छ। यसको औचित्य के हो त भन्दा शैक्षिक बेरोजगारलाई सम्बोधन गर्छ। मैले हिजो पनि तल श्रीनगर बजारमा हेरेँ, तपाईँ त्यहाँ श्रम बजारका श्रमिक हेर्नुहोस् र वस्तु बजारका वस्तु हेर्नुहोस्, दुईटै हाम्रो छैन। आजभन्दा 50, 60, 100 वर्ष अगाडि लुगादेखि लिएर फलामदेखि लिएर सुनचाँदीदेखि लिएर सबै बनाउने मान्छेहरू, जुत्ता चप्पल सबै हाम्रो हुन्थ्यो। तर आज सबै अर्काले गरिदिएको छ र अर्काको देशको ल्याएर लगाइरहेका छन्। त्यसले यसलाई सम्बोधन गर्छ, ब्रेन ड्रेनलाई हटाउँछ, बाहिर गएको पुँजीलाई यहाँ बचाउँछ, शिक्षामा रोजगारलाई जोड्छ। यो हामी के भन्छौँ त भाइ बहिनीहरूलाई, बुवा आमाले पढाइ बिग्रिन्छ भन्नुहुन्छ, पढाइ बिग्रिन्न। 6 घन्टा स्कुल कलेज पढ्नुहोस्, 6 घन्टा घरमा गएर पढ्नुहोस्, 6 घन्टा सुत्नुहोस्, बाँकी रहेको 6 घन्टा पब्जी खेल्नभन्दा सब्जी खेल्नुहोस्। अहिले पनि हामी 5 खरब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तुहरू किनेर ल्याएर खाइरहेका छौँ। युथलेस र टुथलेस, युवाविहीन र दाँतविहीन मान्छेहरू मात्रै गाउँमा छ। यो पनि एउटा स्लाइड देखाउनु भएको थियो। अहिले त्यो गाउँमा म पुगेको जहाँ त्यो पुरै युवाविहीन गाउँ देखाउनु भयो। एउटै गाउँबाट 500 जना भन्दा बढी युवाहरू ऋण खोजेर विदेश गएको रहेछ। खाडीको सट्टा बारीमा जाने भन्ने कुरा यसले गराउँछ। अर्को भनेको मुटु छुने कुरा के हो त भन्दा रोटी कमाउनु ठुलो कुरा होइन, परिवारसँग सँगै बसेर रोटी खान पाउनु बहुत ठुलो कुरा हो। यदि हामीले पढ्दै कमाउँदै कार्यक्रम सानैबाट सिकाइदियौँ, सम्भावना देखाइदियौँ, सुन्तला फल्ने देशको मान्छे कसरी गरिब हुन्छ, स्याउ फल्ने मान्छे देशको मान्छे कसरी गरिब हुन्छ, ओखर, ज्यामिर, अलैँची, अदुवा, बेसार यी सबै एकपालि मुखमा हालेर आँखा चिम्म गरेर स्वाद लिनुहोस् त, यस्तो आनन्दको मिठो स्वाद छ त्यसमा। यति मिठो चिज फल्ने देशको मान्छे कसरी गरिब बन्न सक्छ, त्यो हामीले पढाइसँग जोड्न मात्रै सकेनौँ। यहाँ मात्रै के छ किरण साई यहीँको हुनुहुन्छ, उहाँको बाख्रा फार्म मैले हेरेको छु। उहाँ हिजो साँझको मिटिङमा उहाँलाई पनि मैले समावेश गराएको छु। उहाँले दैनिक 1500 किलो तरकारी भर्खरैबाट अरबको खाडी देशहरूमा पठाउन सुरु गर्नुभएको छ। उहाँलाई पनि उहाँको फर्ममा काम गर्ने मान्छे चाहिएको छ र हामी उहाँलाई म्यान पावर सप्लाई गर्दैछौँ। त्यो भनेको खाडीमा गएर उनका लागि तरकारी खेती गरिदिनुभन्दा यही तरकारी खेती गरेर, मासु खेती गरेर, अरू खेती गरेर बाहिर पठाउन सकिन्छ भन्ने हो।
सेम सेम छ। अहिले उद्देश्यहरू चाहिँ शैक्षिक बेरोजगार हटाउने नै हो, पढाइलाई अभ्याससँग जोड्ने हो। हामी एउटा बीएससी गरेको भाइ बहिनीलाई ल्याएर खेतबारीमा गयो भने डराउँछ, किन भन्दा उसले कालो पार्टी सेतो पार्टीमा मात्रै कम्प्युटर मात्रै भेडा बाख्राहरू पालेको हुन्छ, उसले फिल्डमा पाल्न सक्दैन। यसलाई यसरी फिल्डमा जोडाएर काम गर्ने कुरा हो। यो शब्द मैले कहीँ भेटाएँ, सबै ठाउँमा भन्ने गर्छु। हामी हाम्रा भाइ बहिनीहरूलाई पहिला तपाईँ सर्च गर्न सिकाउनुहोस्, रिसर्च गर्न सिकाउनुहोस्, बल्ल खर्च गर्न सिकाउनुहोस्। एउटा युवाले 100वटा हजारवटा बाख्रा हजारवटा कुखुरा पाल्न चाहन्छ, उसले 5वटा मात्रै पालेर पहिला ऊ घाटा लागे पनि सानै ठाउँमा लाग्नको लागि प्रेरित गर्न चाहन्छौँ भने यो स्किल भन्ने शब्द यस्तो तरिकाले बनेको रहेछ। स्किलको यस हटाइदिनु भयो भने किल बन्दो रहेछ, किल माने मर्नु हुँदो रहेछ, के पनि हटाइदिनु इल हुँदो रहेछ, इल भयो भने बिरामी हुँदो रहेछ। त्यसैले हाम्रा विद्यार्थीहरू हामीले स्किल दिएका छैनौँ भने त्यो विद्यार्थी किल वा इल हुनबाट हामी रोक्नै सक्दैनौँ। त्यसैले हाम्रा विद्यार्थीहरूलाई विद्यालय तहबाटै स्किल दिने विचार गरौँ। स्किल धेरै किसिमको हुन्छ, एउटै तरकारीको मात्रै अथवा केहीको मात्रै भन्ने हुँदैन। मरा धेरै अभ्यासहरू छन्, अनुभवहरू छन्। एउटा साथमा पढ्ने विद्यार्थी साथमा पढ्दा पढ्दै सहायक ड्राइभर हुन गएछ, गाडी चलाउन गएछ। त्यही दिन नै उतिखेर आमा आएर रुँदै भन्नुभयो, मेरो छोरालाई पढाउँला भनेको थिएँ, खलासी हुन गयो सर, फर्काइदिनुहोस् भन्नुभयो। मैले भने नआत्तिनुहोस्, तपाईँको छोरा सिप सिक्न गएको छ, तपाईँको छोराले एमए पास गर्यो भने तपाईँलाई एक बोरा चामल देला नदेला, तर एक महिनापछि एक बोरा चामल ल्याएर दिन्छ भने। एकछिनपछि एकजना म्याडम आउनुभयो र म्याडमले के भन्नुभयो भने त्यो राम्रो थियो पढ्न, गणित मात्रै अलिक कमजोर थियो सर, फर्काउनुहोस् न भन्नुभयो। नआत्तिनुहोस्, तपाईँलाई एक महिना होइन 6 महिनापछि उसले तपाईँलाई गाडी चलाएर वीरेन्द्र लान्छ भने म पनि फर्केर जानुभयो। नभन्दै एक महिनापछि आमा आएर सर एक बोरा चामल ल्यायो नि भन्नुभयो। पहिले पहिले मैले त्यसको नाम भन्थेन, अहिले अनुमतिले भन्ने गर्छु रमेश लामिछाने हो। त्यो पनि मैले उसले अहिले गाडी किनिसकेको छ अनि मात्रै भन्छु भन्ने गरेको उसको नाम। र मैले उसलाई भेटेर के भन्यो भने बाबु बिल गेट्सले पनि धेरै पढायो होइन, तर किताब पढेको छ, तिमीले किताबहरू पढ्नु र तिमी गाडी मालिक कहिले हुन्छ मलाई भन्नुपर्छ भने म छिट्टै हुन्छ, म गाडी मालिक हुन्छु भन्दै गर्यो। 6 महिनापछि तुलसी म्याडमले आएर चाहिँ उसको गाडी चढिरहे भन्नुभयो। आजको मितिमा बड्डीचोरको बजारमा जानुभयो भने अस्ति 27 लाखमा उसले गाडी किनेको छ, इभी गाडी किनेको छ र आफै चलाउँछ। उसले 7, 8, 9, 10, 11, 12 मास्टर्स गरिसकेको भए पनि सायद अहिले जे भइसक्यो त हुन्थेन होला। र फेरि हाम्रो मान्यता के सबैले पढ्नै पर्छ भन्ने छ। यहाँ गुणस्तरको कुरा उठेको थियो, के त्यसलाई खलासी नचाहिने हो त? के त्यसलाई चाहिँ त्यो के अरे लेबर काम गर्ने मान्छे नचाहिने हो त? बारीमा काम गर्ने मान्छे नचाहिने, इँटा बोक्ने मान्छे नचाहिने हो त? पानीको धारा बनाउने मान्छे नचाहिने हो त? छालाको जुत्ता सिलाउने मान्छे नचाहिने हो त? के उनले एमए पास गर्नै पर्ने हो त? के उनी एसएलसीमा फेल भयो भने हेडमास्टर लज्जित हुनै पर्ने हो त? यसलाई आफ्नो जिल्लाको मूल्य र मान्यतालाई हेरेर त्यो यसो गुणस्तर बनाऊ। मेरो पनि रिजल्ट राम्रो छैन। अहिले म दुईटा भिडियो फेरि पनि देखाउँछु भने सरलाई यो उसमा स्पिकरमा जोड दिइराख्नु होला। शेरबहादुर र सपना भन्ने विद्यार्थी जसको भिडियो प्रचण्डले पनि हेर्नुभयो, युरोप अमेरिकाको मान्छेले पनि हेरे, 5-6 वटा देशका राजदूतहरूले हेरे, 15-20 लाख मान्छेले हेरे, तर दुईटालाई कुनै विषय ल्याएर फेल भए। दुनियाँले के भन्यो त नारायणको स्कुलको क्वालिटीको राम्रो छैन। म कति पनि विचलित भएको छैन, किन भन्दा ऊ गरेर खान सक्ने भएको छ। आज दुईटै 11मा पढ्छन्। शेरबहादुरलाई मैले तिमी कृषि पढ नि त भनेको थिएँ, म कृषि पढ्छु, घरका लाउरे त्यो लाउरे हुने क्षेत्र हो, म लाउरे हुने हो भने उसले अहिले हाम्रो एनसिसीको तालिम पनि चलेको हुनाले त्यो पोर्सल एनसिसीमा राम्रै पदमा चाहिँ पास आउट भएर आयो भने ऊ म 12 पास गर्ने, म चाहिँ बरु तपाईँले भने जस्तै अफसर लेभलमा जाने भनेको छ। अर्को बहिनी चाहिँ बिबिएसमा म्यानेजर हुने भनेर पढ्नमा गएको छ। भनेपछि एसएलसी फेल हुने के मान्छे होइन नि त, त्यो एउटा विषय लाग्दैन उसको जिन्दगी बर्बादै भएको हो त। के हामीलाई तल्लो स्तरको जनशक्ति नचाहिएकै हो त? त्यो होइन। बरु 4 जिपिए लिएकाले त्यसको लागि ठुलो योगदान गरेका छैनन्। जसले विषय ल्याएर पास गरेको छ, जसले थर्ड डिभिजन ल्याएको छ वा जो फेल भएको छ उसले बरु योगदान गरेका छन्। त्यसले गर्दाखेरिमा यो के चाइनामा चाहिँ एसएलसी फेल भए बापतै त्यहाँ ठुलै अपराध हो त होइन त, त्यहाँ त 6-7 क्लासबाटै कता जाने लैजान्छ त। हामीले त्यसो किन नगर्ने त? सुन्तला र स्याउ फल्ने डाँडा बाँझो राख्ने, माछा हुने खोलाहरू खाली राख्ने, खित्ता माछा चाइनाबाट ल्याएर सिरिप्प पार्ने, बेलौती गुहेगारीमा हुने बेलौती र बाहिरबाट ल्याएर खाने, तर हाम्रा विद्यार्थीहरू त्यहाँ नजोड्ने, त्यसले गर्दा गाह्रो भयो। मैले लगाएको जुत्ता मैले आफैलाई केही भनिराखेको त होइन, यो जुत्ता मेरो सार्की दाईको छोराले सिलाएको हो, जो मेरो विद्यालयमा 10मा पढ्यो। तपाईँ वीरेन्द्रनगर जाँदै गर्दाखेरि पुरानो वाणिज्य ब्याङ्कनिर जो वीरेन्द्र मासिक आउँछ त्यहाँ पसलहरू छन्, धेरै छन्, दुई तिनवटा मेरो सार्की दाईका छोराहरूले जुत्ता सिलाउँछन्।
यो देशले गल्ती कहाँनिरबाट गर्यो त भन्दा जुन दिनबाट हाम्रा सिप भएका मान्छेहरूलाई जातले छुट्याएर तिमी यो जात र त्यो जात भन्न थाल्यो, ती वैज्ञानिक ती इन्जिनियरहरूलाई धराशायी बनाएर आज हामीलाई माग्नेको देशमा उभ्यायो। त्यसैले हाम्रा बालबालिकाहरूलाई सर्च गर्ने, रिसर्च गर्ने, बल्ल खर्च गर्ने कुरा सिकाउँ। भर्याङको माथिल्लो सिँढीबाट लोट्यो भने बहुत ठुलो चोट लाग्छ, उठ्नै नसक्ने गरी चोट लाग्छ। तर भर्याङको तल्लो सिँढीबाट लोट्यो भने चोटै लाग्दैन। त्यसैले उसलाई कुखुरा मर्न, बाख्रा मर्न, उसले सिलाएको जुत्ता बिग्रिन, उसले सिलाएको कपडा बिगार्न तल्लै तहमा दिउ र माथिल्लो तहमा पर्फेक्ट बनोस् भन्ने हाम्रो अभियान हो। यो विनोद शर्मा भन्ने भाइ हो, अहिले कर्णाली प्रदेशको सबैभन्दा उत्कृष्ट किसान हो। उसले पुरस्कार सहित 50,000 र कति पुरस्कार र सम्मानपत्र प्राप्त गर्यो। उसले बीएससी एजी पढ्छ। उसले पढ्ने बेलामै जनज्योतिमा चाहिँ पढ्दै कमाउँदै काम गर्यो। अहिले 18 रोपनीमा केरा खेती गरेको छ। धेरै बेर्नाहरू उत्पादन गर्छ। दैलेखको स्याउ र अम्बा आँपहरू पनि, रामघाटको आँपहरू दैलेख पुर्याउने, दैलेखको स्याउहरू तल ल्याउने काम गर्छ र पढ्दै पनि छ। र बुवा आमालाई समेत काममा लगाएको छ। जडेमा छ, तपाईँहरू जाने यो बाटोमा पर्छ, म नम्बर दिन्छु, कहिले कहिले उसलाई भेट्नुहोस् र उसबाट प्रेरणा लिएर हाम्रा भाइ बहिनीहरूको लागि अरू बाटोहरू प्रशस्त गर्न सक्नुहुन्छ। र उसले गत वर्ष लुम्बिनी प्रदेशमा धेरै फुलहरू पनि बेच्यो। यो पुरानो तथ्याङ्क हो, कहिले कहिले काम लाग्ला भनेर राख्ने गर्छौँ। यो गत वर्षको तथ्याङ्कको पुरानो नयाँ हालेको छैन। हामी गत वर्ष चाहिँ एकै वर्षमा 50 अरबको चामल, 38 अरबको हरियो तरकारी, यो अहिले 43 अरब पुगेको छ। हामी 45 अरबको गेडागुडी, धेरै कुराहरू किन्छौँ। अहिले पनि यहाँ आउँदा अलिकति मन हरियो भयो जस्तो लाग्यो, किनभने धेरै खोला साइडका खेतबारीहरू चाहिँ सबै खेती गर्नुभएको रहेछ, तर अलि माथि पानी भएको ठाउँ पनि खेतीहरू नभएको अवस्था पनि छ। हाम्रा भाइ बहिनीहरूका नि खेतबारीहरू बाँझो हुन सक्छ। अहिले हामीले टिच फर नेपालमा गइसकेपछि हाम्रो टिमलाई के लाग्यो त भन्दा टिच फर नेपालले शिक्षाको क्वालिटी बढाउँछ भने डिग फर नेपालले माटोको क्वालिटी बढाउन सक्छ भनेर एउटा विज्ञ सहितको टोली डिग फर नेपाल भन्ने खोलेका छौँ। यसले बाँझो रहित नेपालको कल्पना गरेको छ र हामी अहिले केही पालिकाहरूमा चाहिँ खेतबारी बाँझो रहित खेतबारी पालिका, खेतबारी बाँझो नरहेको पालिका घोषणा गर्ने अभियानमा छौँ। दैलेखको नौमूल्य पालिकाले 30 लाख रुपियाँ छुट्याएको छ भने अरू केही पालिकाले जस्तै बराताले 10 लाख रुपियाँ छुट्याएको छ। जसरी विद्यालयको अगुवाईमा पूर्ण सरसफाई कार्यक्रम सम्पन्न भयो, पूर्ण साक्षर कार्यक्रम सम्पन्न भयो, छाउपडी मुक्त पालिका घोषणा भयो, साक्षर पालिका घोषणा भयो, जस्तै बाँझो खेतबारी रहित पालिका पनि घोषणा गर्न सक्छौँ भनेर यो कुरा हामीले प्रचण्ड प्रधानमन्त्रीलाई राख्यौँ। उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा महिला सुत्केरी हुन सकेन भने एम्बुलेन्स पठाउनुहुन्छ, अहिले त हेलिकप्टर पठाउनुहुन्छ। एउटा 7 वर्षको बच्चा स्कुल गयो भने हेडमास्टर पठाउनुहुन्छ, घरमा आगो लाग्यो भने दमकल पठाउनुहुन्छ, तर खेतबारी बाँझो रह्यो भने के पठाउनुहुन्छ? 60 लाख बिघा जमिन बाँझो राखेर त्यति नै 60 लाख युवाहरूलाई बाहिर पठाएर अर्काको देशको वस्तुहरू किनेर अहिले तपाईँलाई खरानी पनि अर्काको देशबाट ल्याएर प्रयोग गर्दा रहेछौँ। कसरी समृद्धि प्राप्त गर्न सकिन्छ भनिसकेपछि कृषि मन्त्रालयले 50 करोड रुपियाँ बाँझो खेत जोत्नका लागि चाहिँ केही पालिका घोषणा गर्नका लागि चाहिँ उसले पैसा छुट्यायो। पढ्दै कमरले 5 लाख रुपियाँ छुट्यायो, श्रम मन्त्रालयले पढ्दै गएर 5 लाख छुट्यायो, 5 करोड छुट्यायो। तर दुर्भाग्य यो देशले त्यसको कार्यविधि बनाउने मान्छे पाएन र त्यो पैसा फ्रिज भएर गयो। त्यसैले अहिले पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। तपाईँ रिटायर हुँदै गर्दाखेरिमा तपाईँलाई गर्व लाग्ने काम के हो भन्दा तपाईँको देशमा भएका, तपाईँको चाहिँ पालिकामा भएका ती युवाहरूले ती बुढा बाबासँग सँगै बसेर रोटी खाइरहेका छन्, त्यो गर्वको कुरा हो। त्यसैले तिनलाई यहाँ रोक्नका लागि श्रम बजार र वस्तु बजारमा हेरौँ। सल्यान जिल्लाभरिमा वस्तुमा के के बाहिरबाट आएको छ र हाम्रो के बनाउन सकिन्छ, श्रमिकहरू बाहिरबाट के के आएको छ ती हाम्रा कसरी बनाउन सकिन्छ र नेपालभित्रै कहाँ काममा लाउन सकिन्छ भन्ने हिसाबले गर्न सक्नुभयो भने अवश्य पनि यसले आनन्द पनि देला र राम्रो पनि होला। हाम्रो हालको अवस्था के छ भन्नुहुन्छ भने 11 महिनामा नेपालीहरूले खाए 16 अरबको फलफुल। हेर्नुहोस् त, यो फलफुल देख्दै हुनुहुन्छ, यी सबै फलफुल हाम्रामा हुन्छन्, ती तरकारी हाम्रामा हुन्छ। न यी मान्छे हाम्रा हुन्, न यी फलफुल हाम्रा हुन्। हाम्रो विद्यालयले यी दुईटै हाम्रा बनाउने प्रयत्न गरियो भने अवश्य पनि हामीले खाएको तलबको पनि त्यसले निर्धक्कसँग त्यसले चाहिँ हामीलाई आशीर्वाद देला भन्ने लाग्छ। हरेक दिन भान्सामा विष भित्रिँदैछ। मलाई लाग्छ अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, यहाँहरूले अहिले पनि दैनिक क्यान्सर रोगीका लागि चाहिँ पैसा छुट्याउनु भएको छ। प्रत्येक सहरबाट गीतानगर जाने बसहरू लागेको छ क्यान्सर हस्पिटलको लागि। तर भान्सामा हेर्नुभयो भने सनफ्लावर भनेर जुन तेल खान्छौँ त्यसको त्यो खाली बिउलाई मात्रै पनि 300-400 पर्दो रहेछ, त्यसलाई हामी यता 150 रुपियाँमा पाइरहेका छौँ।
त्यहाँ मिल पनि छैन, आयल पनि छैन, दुइटै छैन, तर तोरीको तेलको मिल भनेर लेखाएको छ। ड्रममा बाहिर तेल राख्छ, भरेर खानिदिन्छ, बाहिरबाट पोकाको तेल हाल्छ। हामीले खाने खाद्यान्नहरू अत्यन्तै विषाक्त छ। सत्यमेव जयतेको एपिसोड नम्बर 8 खोलेर हेर्नुहोला। इन्डियनहरूले तरकारी पठाउँदै गर्दा, फलफुल पठाउँदै गर्दा उसले आफूलाई खाने र आफ्ना इष्टमित्रलाई छुट्टै 2 बिघामा खेती गर्छ, पुरै अर्ग्यानिक गर्छ। हामीलाई पठाउनेमा 70 मार्चमा विष हालेर पठाउँछ, रासायनिक मल हालेर पठाउँछ र हामी त्यो खाइरहेका छौँ। त्यसमा एउटा अर्को क्लिप छ। एकजना डाक्टरले रिसर्च गर्छिन्, उनले सुत्केरी आमाको दुधलाई ल्याब टेस्ट गर्ने बेलामा सुत्केरी आमाको दुधमा पनि विषादी भेटिन्छ। कति रिफाइन भएर आएको दुधमा त विषादी भेटिन्छ भने सोझै खाँदा कस्तो होला। यसको लागि चाहिँ यो कुरा हाम्रा बच्चाहरूलाई कमसेकम बिहान बेलुका, अहिले पनि हामी सोध्यौँ भने बिहानको खाना जुन थालमा खानुभयो त्यहाँ हालेको मेथी, त्यहाँ हालेको खुर्सानी, त्यहाँ हालेको ज्वानो, त्यहाँको बेसार, त्यो दाल, त्यो तरकारी, त्यो चामल के हाम्रै बारीको हाम्रै सल्यानको हो त? होइन भने एकपालि छातीमा हात राखेर सोध्नु कि हामी खेतबारी नभएका मान्छे हौँ त? के हामी आफै मेथी उत्पादन गर्न सक्ने मान्छे हौँ त? ज्वानो उत्पादन, स्वाप उत्पादन गर्न, धनियाँ उत्पादन गर्न सक्ने मान्छे हौँ त? यसको लागि चाहिँ बच्चालाई सानैबाट सिकाइदिनु हुन म आग्रह गर्छु। यसको मकसद पनि यही नै हो। 9 महिनामा 73 लाखको लौरी किनेर ल्याएको रहेछ, 2 अरबको कागती आएको रहेछ, खसी गँगटो पनि बाहिरबाट आउँदो रहेछ। मैले मेरै आँखाले पर्साको त्यो तपाईँको चाहिँ त्यो एयरपोर्टबाट बाहिर निस्किँदै गर्दा एकजना इन्डियनले टाउकोमा चाहिँ गँगटा लिएर आएको रहेछ। के हो भाइ भनेको गँगटा भन्यो, कहाँबाट ल्याएको भन्दा बोर्डर पारीबाट भन्यो, कति रुपियाँको? 200 रुपियाँ किलो भन्यो। हामी गँगटा पनि बाहिरबाट ल्याएर खाइरहेका छौँ, किनभने हामीले पढाइसँग जोडेका छैनौँ। 6.5 अरबको कस्मेटिक बाहिरबाट आउँछ। यहाँ हरेक पातलाई मिच्यो भने बास्ना आउँछ, तर हाम्रो आमा दिदी बहिनीले लगाउने कस्मेटिक त्यसमा पारो र सिसा मिसिएको छ। त्यसको धर्म भनेको जहाँ छोयो त्यहाँबाट भित्र जाने हो। हामीले गालामा घस्दै गर्दा त्यो गाला मासु हुँदै रगत त्यो हड्डीभित्र गएर बस्छ र पछि बोन म्यारो क्यान्सर हुन्छ। त्यसैले हाम्रा यो वरिपरि छरिएका जडीबुटीहरूबाट हाम्रो आमा दिदी बहिनीहरूले अथवा हामीले लाउने सेन्टहरू, ती श्रृङ्गारका सामग्रीहरू बनाउन सक्यौँ, दाँत माझ्ने मञ्जन बनाउन सक्यौँ, घस्ने तेलहरू बनाउन सक्यौँ भने हामी क्यान्सरबाट धेरै धेरै रोगबाट बच्न सक्छौँ। 5 वर्षमा 40 अरबको मसला आएको रहेछ, जो हाम्रो बारीभरि मसलाहरू हुन सक्छ। 4 महिनामा मात्रै 2 अरबको तास आएको रहेछ। 1 वर्षमा 3 अरब 79 करोडको बढीको सुर्ती आएको रहेछ, 3 अरब 79 करोडको। 11 महिनामा 6 करोडको अचार आएको रहेछ। यो चाहिँ यतापट्टिको चाहिँ यो पूजा गर्ने सामग्री हो। मैले बागेश्वरीमा यसलाई लिएँ, लिइसकेपछि हेरेको मेड इन लखनऊ लेखेको रहेछ। के छ भित्र भनेर समिधा दाउरा रहेछ, यो पूजा गर्ने बेला चाहिने रहेछ। त्यहाँभित्र आँख, दुबो, उल्टे कुरो लगायतको चाहिँ 7-8 वस्तुहरू छ, जो चाहिँ हामीले इन्डियाबाट ल्याएर पूजा गरिरहेका छौँ। सायद तपाईँ यहाँ पनि पूजा सामग्री पाइने पसलमा गएर हेर्नुहोस्, धेरै वस्तुहरू इन्डियाबाट आउँछ, जो हाम्रै भाइ बहिनी आमा दिदी बहिनीहरूले घरबाट ल्याएर त्यहाँ बेच्न सक्नुहुन्छ। यसलाई अलिकति चेतनामा परिवर्तन ल्याएर गर्न सुरु गर्नु पर्यो भन्छु। यतापट्टि गुरिया पुत्रीले लाउने हो, यो पनि इन्डियाबाट आउँछ, हामी बनाउन सक्न पाए हुन्थ्यो भन्ने हो। गुन्द्रुक पनि चाइनाबाट आउँछ, जनै पनि चाइनाबाट आउँछ। 2 अरब 37 करोडको खरानी बाहिरबाट आएको रहेछ। तरुल सहरखण्ड पनि बाहिरबाट आउँछ। नेपालमा वार्षिक 22 करोड जोर लुगा बाहिरबाट सिलाएर ल्याएर लाउँदो रहेछौँ हामीले। त्यो 22 करोड जोर लुगा हामीले हाम्रा विद्यार्थीहरूले, ब्याचलर पढ्ने विद्यार्थीहरूले जापानमा जस्तै पढ्दै कमाउँदै गर्न पाएको भए त हामी बाहिर जान पर्थेन। यसलाई कमसेकम अब हामी लुगा लाउँदै गर्दाखेरिमा पनि मैले यो कुरा मलाई धेरै वर्ष पहिले 20-25 वर्ष पहिले बियोन पिटरसन भन्ने एउटा डेनमार्कको साथी थियो, ऊ वीरेन्द्रनगरमा बस्थ्यो। 4 वर्ष जति बस्यो, चारवटै दसैँ तिहार मेरो घरमा मनायो। अहिलेको वैशाखमा फेरि ऊ आउँदैछ। उसले मलाई एउटा छापो छोडेर गयो र त्यो डिग फर नेपालको लागि उसले अहिले पैसा खोजिँदैछ डेनमार्कमा। सिमल चोकबाट उसले बजार जाउँ भन्यो, बजार गइसकेपछि पसलमा लग्यो। पसलमा लगिसकेपछि साउलाई, ए साउनी यो दारी फाल्ने ब्लेड पाउँछ भनेर सोध्यो। साउले छ भनेपछि डेनमार्कको छ भन्यो, छैन भने छिमेकी देशको नाम लियो, त्यो पनि छैन भनेपछि युरोपमा कतै बनेको छ भन्दा युरोपमा बनेको पत्ती किनेर दारी फाल्यो। मूल पुँजी कहाँ पुर्यायो?
आफ्नो देश वा छिमेकी देशमा पुर्यायो। उसको फ्रिज खोलेर हेऱ्यो भने त्यहाँ मासुको एकदम दही जस्तो बनाएको लेदो हुने रहेछ, डेनमार्कबाट लिएर आएको थियो। उसको कपडाहरू सबै डेनमार्कको हुन्थ्यो। बट्टीचौरमा चाइनिजहरू बसे बाटो बनाउनको लागि। गहुँको पिठो, कोदोको पिठो, रक्सी पनि उहीँबाट लिएर आएको थियो। कहिले कहिले मात्र लोकल रक्सी किनेर खान्थ्यो, बाँकी उहीँबाट ल्याएर खान्थ्यो। अस्ति भर्खरै हाम्रो मोदीले चाहिँ के भन्नुभयो भन्दा इन्डियन हो त इन्डियन लगाओ, इन्डियन खाओ भन्नुभयो। हाम्रो के छ, नेपाली हो त बाहिर खाओ, बाहिरको लाओ भन्ने छ, हैन? हामीले कमसेकम हाम्रो खाने र हाम्रो लाउने कुरा, कपडा हाम्रो छैन भने सिलाइ मात्रै हाम्रो बनाउने कुरा, अरे अलिकति नमिलेको सिलाइ दिए लाए के हुन्छ त, कमसेकम पैसा त यहीँ बस्छ। यो कुरालाई ध्यान दियौँ, यो कुरा सानै क्लासबाट सिकाउन सक्यौँ भने उसले जसरी विभिन्न मागहरू बच्चाले राख्छ, भान्साको माग पनि बच्चाबाट राख्न सिकाइयो भने यो मेथी कहाँबाट आएको, यो तोरी कहाँबाट आएको, तेल कहाँबाट आएको, विष मिसिएको छ कि रासायनिक मल हालेको छैन, अर्ग्यानिक हो कि होइन, मेरो बारी छ कि छैन, जस्ता कुराहरूलाई उही त्यही आन्दोलन गर्न लगायो भने मैले त्यो के अरे त्यो के अरे जेनजीको चाहिँ आन्दोलन के अरे त्यो एउटा केटा छ नि हिजो बाटो हडताल गर्ने मिराज भट्टले लेखेको एउटा तल एउटा कुरा लेखेको, मिराज बाबु भोलि त्यो चाहिँ के अरे कहाँ त्यहाँ आन्दोलन गर्ने, माइती घरमा आन्दोलन गर्नुभन्दा तपाईँ बाँझो खेतबारीमा गएर आन्दोलन गर्नुहोस्, ती युवा त्यहाँ लैजानुहोस् भनेको छु। र मैले नारायण काजी उप प्रधानमन्त्री हुँदै गर्दा उहाँको क्वार्टरमा गएर तरकारी लगाइदिएका छौँ, बालुवाटारभित्र गएर तरकारी लगाइदिएका छौँ। त्यो देखिसकेपछि मात्रै मैले बालुवाटारभित्र बोल्ने, सिंहदरबारभित्र बोल्ने मौका पाएको हो। त्यसैले तपाईँ हामी पहिला हामीबाट यो जिब्रो बोलेर हुँदैन, जीवन बोल्नुपर्छ। तपाईँ हामी सबै किनेर मात्रै खाने, किनेर मात्रै लाउने, बाहिरको मात्रै लाउने, अनि हाम्रा बालबालिका त मान्न तयार छैनन्। यसलाई जीवनबाट सुरुवात गरौँ भन्ने हो। पशु चौपायामा समेत नेपाल परनिर्भर छ। 3 अरब 22 करोडको यो पशुहरू बाहिरबाट आएको छ, राँगाहरू। अहिले त चाइना लाने कुरा गरिरहेको छौँ, त्यो पनि हामी नेपाली बाटो इन्डियाबाट ल्याएर बेच्छौँ भनेपछि उसले हुन्न भनिदिइसक्यो होइन। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा नेपालले 2,14,000 लिटर मोही विदेशबाट ल्याएर खाएको रहेछ। भैँसी ल्याएर मोमो खाने, मोही पनि बाहिरबाट ल्याएर खाने हो। अब यो लाइन हेर्नुहोस् एकपालि। फेरि पनि म हेडसरहरू मार्फत म भन्न चाहन्छु अरू अरू जनप्रतिनिधिहरूलाई, हामीले मोरी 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 पढाएर 4 जिपी ल्याएर त्यही लाइन लाग्ने हो भने त त्यो फेल भएको त्यही पास भएको त्यही बराबर त हो त, किन गाली गर्नुहुन्छ हामीलाई? कुकुर फेल भएको त बामासँग बसेर भैँसी चराएर दुध दुध खान्छ, बामालाई कमसेकम मर्ने बेलामा ढुक्क ढुक्क त भएको छ, लास्टमा बोक्न त आएको छ। यो रोक्ने कसरी? रोक्नको लागि त्यत्रो समस्याको समाधान रहेछ नि त। र साथै सल्यानको लागि नयाँ चिज गर्ने हो भने सल्यानमा बाहिरबाट आएको कुराहरू, सल्यानमा फल्ने कुराहरू, यी सबै कुराको लिस्ट बनाऊ, हाम्रा स्कुलहरूलाई त्यो गरौँ। विद्यार्थीको बुद्धि चाहिँ भुट्न पर्छ। एउटा पार्टीको नेताले युवाहरूको बुद्धि भुट्यो र 17,000 मान्छे मर्न गए। के हामी शिक्षकले, हामी जनप्रतिनिधिले अलिअलि विद्यार्थीको बुद्धि भुटेर खन्न पठाउन सक्दैनौँ त? यहीँको खाने लाउने बनाउन सक्दैनौँ त? आउनुहोस् विचार गरौँ। यो मैले फेसबुकमा भेटाएको, त्यसले पढि पनि सक्नुभयो होला। मैले एकदम मन लाग्यो, मैले पर्जनलाई पनि देखाएको। फेरि यहाँ बुढाबुढी कुरा गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ श्रीमान, श्रीमती र श्रीमान कुरा गर्दै हुनुहुन्छ। श्रीमानको हुलिया भनेको सोलर पावर यहीँ काँधमा बोक्नु भएको छ, सोलर प्यानल बोक्नु भएको छ, सानो मोबाइल छ, भेडा चराइराख्नु भएको छ। र अहिले हाम्रो नेपाली युवाहरू यही ड्रेसमा यही भेषमा त्यहाँ हुनुहुन्छ। उहाँबाट यहाँ श्रीमतीसँग कुरा गर्दै हुनुहुन्छ। बुढा सन्चै हुनुहुन्छ भनेर श्रीमतीले भन्दै गर्दा सन्चै छु तिमी नि भन्नुहुन्छ, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ नि भन्दा ड्युटीमा छु म त भन्नुहुन्छ श्रीमानले। काम कस्तो छ नि हजुरको भन्दा काम त ठिक छ, अफिसमा काम गर्नेहरूलाई चिया खाजा बनाएर खाना दिने हो भन्नुहुन्छ। काम बाहिर हो कि भित्र हो बुढा भन्दा काम त भित्र एसीमा हो बुढी भनेर भन्नुहुन्छ। घाममा निस्कनै पर्दैन भन्नुहुन्छ, घामै बोकेर हिँड्नु भएको छ। पल्लो घरको साइलाले आफ्नो श्रीमतीलाई आइफोन पठाइदिएका रहेछन् भन्दा श्रीमानले ए हो र, म पनि तिम्रो लागि यो महिनाको तलब आएपछि तिमीलाई आइफोन किनेर पठाइदिउँला नि त भन्नुहुन्छ। श्रीमतीले मेरो प्यारो बुढा तपाईँलाई कस्तो देख्न मन छ, भिडियो कल गर्नु न भन्छन्। श्रीमतीलाई श्रीमानले के भन्नुहुन्छ त, अहिले अफिसमा धेरै मान्छेहरू छन्, भिडियो कल गर्न मिल्दैन भन्नुहुन्छ। भिडियो कल गर्नु भेडा देखिन्छ। अहिले विशेष गरी टिचरहरूको सिडिओ साहब पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। साँच्चै कक्षा कोठामा जानुभयो भने साँच्चै हेडमास्टरलाई साँच्चै अत्यन्तै पीडाबोध हुन्छ। त्यहाँ 70-80% बच्चाहरूको आमा बुवा त्यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ। अनि उनीहरूले त उसको दिमाग त बाआमा खोजिरहेको हुन्छ कि। तपाईँ हामीले आफैले कल्पना गरौँ न त, हाम्रो बाआमा नभएको बेला हामीले पढेको बेला कुरा गरौँ न त।
त्यस बेला त हाम्रो बुवाहरू बितेपछि मात्रै नहुने हुन्थ्यो, नत्र घरमै हुनुहुन्थ्यो। साँझ बिहान टुक्की बालेर दियालो बालेर हामीलाई पढाउनुहुन्थ्यो। तर अहिलेको अधिकांश बच्चाको बुवा आमा हुनुहुन्न। बा भए पनि बा पनि पहिला गएको, आमा पनि पहिला गएको पनि छ, त्यही विदेशको कारणले। तिनीहरूलाई कसरी बा आमा सँगै राखेर पढाउने हो त? विदेशका शिक्षाहरू अत्यन्तै राम्रो हुन्छ। फिनल्यान्डको राजदूत पनि हाम्रोमा आउनुभयो। मैले सम्माननीय प्रधानमन्त्रीलाई भने फिनल्यान्डको के अरे शिक्षा एकदमै राम्रो छ, सबै संसारको भन्दा राम्रो छ, संसारको सबैभन्दा राम्रो छ भन्नुहुन्छ। के फिनल्यान्डको 5मा पढ्ने बच्चाको बा आमा विदेश जान्छन् त? उसको त बा आमा सँगै हुन्छन्, पो राम्रो हुन्छ त। हाम्रो त यहाँ बच्चा भएपछि बा हिँड्छ, खसालेपछि 3 वर्षपछि आमा पनि हिँड्छ। अनि हामी सरहरूले कसरी शिक्षा राम्रो बनाउन सक्छौँ? त्यसैले घर परिवारलाई राम्रो बनाउनको लागि पनि एउटा पहल गरिदिन म आग्रह गर्छु। हालको अवस्था अब यो आकाशबाट जाने बाकसमा आउने 12 पढेका विद्यार्थीहरूलाई सोध्नुभयो भने विद्यालय अब खाडीमा भेट हुन्छ भन्छ। खाडीमा होइन, बारीमा सिकाउनुहोस् न। खाडीले किन्ने तरकारी त्यहीँ उत्पादन हुन्छ त, यहीँको चाहिँ युवाले बेच्न लागिराख्नु भएको छ त। त अहिले बिहान मात्रै पनि श्रीनगरको यतापट्टि त्यो बस पार्कको ठुलो गेटनिरको चाहिँ त्यो मन्डी त्यो पसलमा आएर हेरे त त्यहाँ 3टा आमाहरूले पसल गर्नुभएको छ। हाम्रो त एउटा पनि छैन त। त्यो भेडे खुर्सानी उतैको छ। मलाई सुन्तला पनि लगभग बाहिरको आउनु थालेको, बदाम बाहिरको छ त, करेला कहाँबाट आएको तल्तिरबाट आएको भन्नुहुन्छ त। किन यहाँ फल्दैन त भन्दा हामीले त्यसलाई घृणाको पेसाको रूपमा मान्यौँ। किनभने हामीले किनेर खान मजा मान्यौँ। हामीले त्यो कुरालाई त्यहाँ देखाउन सकेनौँ, घर परिवार देखाउन सकेनौँ। त्यसले गर्दा उसले खाडी रोजिरहेको छ। अहिले पनि 20 लाख बिघा जमिन, 20 देखि 60 लाख बिघा जमिन बाँझो छ भन्ने छ। चिनियाहरू आएर नेपालमा खेती गर्न सुरु गरे। अहिले उनीहरू चितवनबाट घाँस लैजान्छ र अब धेरै कुरो लान थालेको छ। गाउँ गाउँ जाँदा गाडीभरि सामान आउँछ, फर्किँदा रित्तै जान्छ। कपुरकोटले अलिअलि गरेको छ, तर पनि सुर्खेतमा गएर कपुरकोटको तरकारी फर्केको छ, विषादी भेटेर फर्केको छ। यसलाई कसरी रोक्न सकिन्छ? रोक्नु, जैविक खेती गर्न सकिन्छ। यसको मात्र एउटा बहस चलाउनुहोस्। नेपालभरिका विज्ञहरू अथवा विदेशका विज्ञहरूसम्मको अनलाइन वा चाहिँ फिजिकल चाहिँ एउटा बहस गर्न हामी तयार छौँ। र यहाँ हामीले जुन फ्याक्ट्रीबाट बाहिर प्रोसेसिङ भएर निस्केको खाना छ त्यो यहाँ बेच्न आउँदै गर्दा अब जनप्रतिनिधिले के भन्नुहोस् त भन्दा तपाईँले के ल्याउनु भएको छ, चाउचाउ भन्नु भने के के हाल्नुहुन्छ भनेर सोध्नुहोस्। उहाँले 9वटा कुरा हाल्नुहुन्छ। खुर्सानी हाल्नुहुन्छ, अदुवा, बेसार, लसुन, प्याज, प्याजको पात, मैदा, मासुको फ्लेभर लगायतको 9वटा कुरा हाल्नुहुन्छ। सल्यानको के लहर हाल्नुहुन्छ भनेर सोध्नुहोस्। उसले यदि सल्यानको टिमुर लगेर आफ्नो उसमा हाल्दैन, लसुनको पात र प्याजको पात हाल्दैन, खुर्सानी हाल्दैन, एउटा कुनै पनि कुरा किन्दैन भने उसको वस्तु खान पर्ने आवश्यकता के छ हामीलाई? त्यसैले भरि ल्याऊ, भरि लाने शर्तमा आऊ मात्रै भने तपाईँ स्थानीय सरकार तपाईँ ताकतवर हुनुहुन्छ। मैले इन्डियामा त्यो वल्लो प्रान्तमा पाउने छुर्ती पल्लो प्रान्तमा पाउँदैन के, त्यो बङ्गाली खैनी भन्ने हुन्छ, त्यो चाहिँ उत्तर प्रदेशमा पाउँदैन, अर्को फुल खैनी पाउँछ। उसले बेच्नै दिँदैन, आफ्नै प्रदेशको त देशको त बेच्न दिँदैन भने चाहिँ अर्काको देशको कुरा अलिकति सिरियस बन्दिन म आग्रह गर्छु। यो अहिले एनआरएनको एउटा टिमले पनि हामीसँग काम गर्न खोजिरहेको छ। यसको सानो भिडियो शिक्षा मन्त्रीलाई थाइल्यान्ड बोलाएर शिक्षा मन्त्रीको रुमबाट मेरो एउटा साथीको भिडियो उनीहरूले बनाएर देखाएको छ। त्यहाँ एउटा बाबा राजेश्वरी भन्ने हुनुहुन्छ, उहाँले हामीसँग काम गर्नको लागि चाहिँ सुरुवात गरिसकेको छ। पढ्दै कमाउँदैको विधान बनाएर उहाँहरू पनि पार्टीको मान्छे हुँदो रहेछ। यता सरकार पुरा मिल्ने बेला अर्को सरकार आउँछ, नभएको कुरा छ, त्यो चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, पैसाहरू छुट्याउनु भएको छ। हामी जे गर्छौँ नेपालमै गर्छु भन्ने यस्तो टी सर्ट बनाएर जनज्योतिले राष्ट्रिय युवा परिषदसँग 5 लाख रुपियाँ दिएको थियो। यो कामहरू गऱ्यौँ, बिउ र यो काम गऱ्यौँ। पढ्दै कमाउँदा पत्र पत्रिकाले त्यसरी लेख्ने गर्छ। यतापट्टिको मेवाको बुटो देखिसकेपछि स्याङ्जाको हरिनास त्यो रामपुरभन्दा पारिपट्टि होइन, रामपुरको जस्तो पारिपट्टि के नाच भनिन्छ,